हरेक जात जातिको आआफ्नो संस्कार संस्कृति हुन्छ। जात जाति अनुसार कर्म चलाउने प्रथा पनि फरक फरक हुन्छ। सबै जातिमध्ये नेवारी समुदायले पनि कर्म चलाउन नगरी नहुने यस्ता कर्मलाई सामूहिक रूपमा मनाउन थालेको छ। सामूहिक रूपमा यस्ता कर्मकाण्डीको नाम गर्दा खर्च कम लाग्ने, रमाइलो हुने र एक अर्कामा भाइचाराको सम्बन्ध स्थापित हुने भएपछि नेवारी समुदायले नेवार समुदायकै संस्कार अनुसार सामुहिक कर्मकाण्डी संस्कार गरेका हुन्। एक रिपोर्ट। नेवार जातिमा बालिका रजस्वला हुनु अगाडि इही गराउने प्रचलन छ। यी भनेको नेपाली भाषामा समय हो र ही भनेको रगत हो। अर्थात् रगत देखा पर्नु अगाडि गर्नै पर्ने संस्कार नै इही संस्कार हो। इही गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजाआजा गर्दछिन्। विधिवत रूपमा पूजाआजा गरी इही गर्ने बालिकाका बुबाले इष्ट देवतासँग विधिवत रूपमा सम्बन्ध गाँस्ने काम गरिसकेपछि इही कार्य सम्पन्न हुने गर्दछ। नेवार जातिमा बेल जस्तो भयो दुलहीको वर पनि उस्तै हुने विश्वास छ। इही संस्कार भएपछि बिजोर वर्षमा 12 दिनसम्म बारा राखेपछि सूर्य दर्शन गराइन्छ र वयस्क भएपछि वरसँग विवाह गराइन्छ। यस्ता संस्कारलाई नेवारी समुदाय माझ पुर्याउन उपत्यका बाहिर पनि सामूहिक रूपमा गर्न थालिएको छ। नेवारी जातिको कर्मकाण्डीको रूपमा रहेको इही र व्रतबन्ध 32औं संस्करणको सामूहिक इही तथा व्रतबन्ध गरिएको नेवारी सांस्कृतिक अभियन्ता मनोहर शाक्य बताउनुहुन्छ।
हामीले उपत्यकाको त्यो खाडलबाट बाहिरिसके पछाडि जुन नेवार समुदायहरू नेपालको आज विभिन्न प्रदेश र जिल्लाहरूमा आफ्नो बसोबास गरिरहेको छ र त्यसै तौरमा यो स्वयम्भू पछाडिको दोस्रो यो उपत्यकादेखि बाहिरको हार्ती अजिमाको यो स्थलमा यसको स्थापना सँगसँगै चाहिँ आज 32औं संस्करणको सामूहिक यी कर्म बेलविवाह र व्रतबन्ध भइरहेको छ। र यो विशेषता भनेको हामी नेवारहरूले उपत्यकादेखि बाहिरिसके पछाडि हामीले हाम्रो संस्कार अनि संस्कृतिहरू लोप भइरहेको हामीले महसुस गरेका छौँ।
धरानमा हारती र सिद्धिनेवा परिषदमा गरी 60 जना सहभागी रहेका थिए। विगतदेखि नै कर्मकाण्डी चलाउन सिद्धि नेवा परिषदले सामूहिक रूपमा इही, बेलविवाह र व्रतबन्ध गराउँदै आएकाले यसपटक पनि यसको निरन्तरता दिएको सिद्धि नेवा परिषदका अध्यक्ष राजविमल श्रेष्ठले बताउनुभयो।
नेवार जातिको सम्पूर्ण घर गोत्र भएका मानिसहरूले आफ्ना छोरी बेटीलाई बाल्यकालमा नै अर्थात् भनौँ रजस्वला हुनुभन्दा अगाडि नै कन्यादान दिने चलन छ र त्यसैलाई निरन्तरता दिन यो संस्थाले यो कार्यक्रमको आयोजना गरेको, जसलाई यी भनेर चाहिँ हामीहरू भन्दछौँ, अर्थात् नेपालीमा भन्दा बेल विवाह भनेर भनिन्छ।
यस्ता कर्मकाण्डी पर्व घर घरमा गर्दा खर्च बढी लाग्ने र बढी झन्झटिलो हुने भएकाले नेवारी समुदाय बीच अपनत्व कायम राख्न पनि सामूहिक रूपमा आयोजना गरिएको अर्का सांस्कृतिक अभियन्ता सुरेन्द्रमान स्थापितले जानकारी दिनुभयो।
हामीले यो चाहिँ नि अहिले के अरे बेलबिहा र व्रतबन्ध 30 जनाको गरेका छौँ, जो चाहिँ सामूहिक गरिरहेका छौँ, जसले प्रत्येक घरमा चाहिँ नि एकल गर्दाखेरि खर्च धेरै आउने र गुभाजुहरूको पनि नभ्याइ नभ्याइ है हुने भएकोले पनि यो सामूहिक गर्दाखेरि सबैको चाहिँ नि चिनाजान पनि बढ्ने, को कसको चाहिँ नि केटाकेटीहरू कसरी गरिरहेछ, को रहेछ भन्ने इष्टमित्रहरू पनि सबै चिनाजानी हुने।
खासगरी काठमाडौँ उपत्यकामा मात्र नेवारी समुदायले यस्ता पर्वहरू धुमधामका साथ मनाउने गरेका छन्। तर पछिल्लो समय बसाइसराई गरी छरिएर रहेका नेवारी समुदायलाई एकै ठाउँमा ल्याउने र सामूहिक रूपमा कर्मकाण्डीको काम गर्ने कामलाई कोशी प्रदेश, त्यसमा पनि धरानमा रहेका नेवारी समुदायहरूले गर्दै आएका छन्। यसले नेवारीहरूको संस्कृतिलाई जीवन्तता दिन सहयोग पुग्ने सांस्कृतिक अभियन्ताहरूको बुझाइ छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।